फेसबुक एउटा यस्तो एप्लिकेसन जुन चाहिँ प्रत्येक व्यक्तिहरूसँग यो एप्लिकेसन छ र यो एप्लिकेसनको अकाउन्ट पनि छ र उहाँहरूले फेसबुक एप्लिकेसनको युज पनि गरिराख्नु भएको छ र त्यहाँ अडियो कलहरू हुन्छ, भिडियो कलहरू हुन्छ, हामी पोस्ट गर्नु मिल्छ। त्यहाँ थुप्रै कुराहरू छ जुन चाहिँ सम्पूर्ण कुराहरूको फाइदा पनि छ र बेफाइदा पनि छ। र आजको विषयमा चाहिँ म हजुरलाई यो माथि रहेको सर्च बारमा तपाईँले यहाँनिर सर्च गर्नुभएको जति पनि यो सर्च रिजल्टहरू छ यो कसरी एकैतालमा रिमुभ गर्ने भन्ने विषयमा हजुरमा जानकारी गराउन गइरहेको छु। नमस्कार, म कुशल चेम्जोङ, तपाईँलाई मेरो टेक्निक नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। र यदि तपाईँलाई मसँग अथवा भनौँ पर्सनल कुराकानी गर्नु छ भने मलाई मेरो यस टेक्निक नेपाल युट्युब च्यानलको कमेन्ट मार्फत अथवा भनौँ मेरो टेक्निक नेपाल फेसबुक पेज मार्फत मलाई क्वेसन सोध्नु सक्नुहुन्छ अथवा मसँग कुराकानी गर्नु सक्नुहुन्छ। ल त आजको विषयतर्फ लागौँ। यो चाहिँ तपाईँको फेसबुक एप्लिकेसन अथवा फेसबुक लाइट एप्लिकेसन यो दुइटैमा काम गर्छ। यो तपाईँहरू दुइटैमा ढुक्कसँगले चलाउन सक्नुहुन्छ। अब के गर्नुहोस्, माथि सर्च बारमा एकचोटि क्लिक गर्नुहोस्। अब यो सर्च बारमा तपाईँले एकचोटि क्लिक गरिसकेपछि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले सम्पूर्ण सर्च रिजल्टहरू हेर्न सक्नुहुन्छ। जस्तो कि यहाँ मैले थुप्रै नामहरू सर्च गरेको छु र यसमा तपाईँले यो म एउटा डिलिट गरेर देखाइदिन्छु। जस्तो कि यो न्युज छ, यो न्युज म डिलिट गरेर देखाइदिन्छु। अब यो न्युज डिलिट गर्नुको लागि के गर्नुहोस्, यो न्युजमा थिचिराख्नुहोस् र अब त्यस पछाडि तपाईँको माझ यस्तो इन्टरफेस आउँछ र यसमा तपाईँले डिलिट भनेर क्लिक गर्नु भने तपाईँको यो एउटा पार्टिकुलर सर्च डिलिट भइहाल्छ। जस्तो कि देख्न सक्नुहुन्छ यो मेरो डिलिट भइसकेको छ र यो थियो एउटा एउटा डिलिट गर्ने प्रक्रिया। अब एकैतालमा चाहिँ कसरी डिलिट गर्ने त्योतर्फ लागौँ। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँले एडिटको अप्सन भेट्न सक्नुहुन्छ। यहाँनिर एकचोटि क्लिक गर्नुहोस्। अब त्यहाँनिर क्लिक गरिसकेपछि तपाईँको माझ यस्तो इन्टरफेस देखाउँछ जसमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँको माझ सम्पूर्ण डिटेलहरू देखाइदिन्छ कि तपाईँले के के सर्च गर्नुभएको छ र तपाईँको माझ डेट पनि देखाइदिइरहेको हुन्छ। र त्यस पछाडि अब यहाँ तपाईँको क्रस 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 पनि देखाइरहेको हुन्छ। अब तपाईँले यो क्रस क्रसमा पनि क्लिक गरेर डिलिट गर्न सक्नुहुन्छ, तर यसमा चाहिँ अलिकति टाइम लाग्छ। छोटकरीमा भन्नुपर्दा यो जुन माथिको क्लियर सर्चेस छ यसमा एकचोटि क्लिक गर्नुभयो भने तपाईँको यो डिलिट भइहाल्छ। जस्तो कि म हजुरको माझ देखाइदिन्छु, मैले त्यहाँ क्लिक गरेँ र देख्न सक्नुहुन्छ यहाँनिर नथिङ टु सो। यसको मतलब के भयो भने हाम्रो सर्च रिजल्टहरू सबै डिलिट भइसकेको छ। त्यसको लागि तपाईँ यहाँ ब्याक आउनु सक्नुहुन्छ र यहाँ फेरि डिलिट भइसकेको छ। फेरि हामी एकचोटि यहाँ चेक गरौँ, देख्न सक्नुहुन्छ यो हाम्रो सर्च हिस्ट्रीहरू सबै डिलिट भइसकेको छ। र तपाईँहरू पनि यसरी फेसबुकमा रहेको सर्च हिस्ट्रीहरू डिलिट गर्न सक्नुहुन्छ। भिडियो उपयुक्त लाग्यो भने आफ्नो साथीभाइमा सेयर गरेर मलाई हौसला दिनुहोला। ल त साथीहरू, अर्को भिडियो भेट्दै जय नेपाल।